दिनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद वडा सदस्यज्यू। क्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो यस बागलुङ राङखानी मगर समाज काठमाडौँद्वारा आयोजित दोस्रो वनभोज कार्यक्रममा हामी भाग्यस्वरूप हाम्रो राङखानीकै वडा सदस्यज्यूलाई चाहिँ यहाँ आसन ग्रहण गराउन पायौँ, ढिलै भए पनि। त्यसमा चाहिँ हामी भाग्यमानी सम्झन्छौँ र आफ्ना केही भनाइहरू, मन्तव्यहरू, छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फटिक थापाज्यू।
धन्यवाद सञ्चालिका ज्यू। साइनोले क्षमा पर्नु हुँदो रहेछ है। ठिकै छ। अब आज यस बागलुङ राङखानी मगर समाज काठमाडौँद्वारा आयोजित वनभोज कार्यक्रममा संयोगवश उपस्थित हुन पाइयो। सम्पूर्णलाई साइनो अनुसार अथवा आफ्नो आफ्नो व्यक्तित्व अनुसार यो सम्बोधन छ, नमस्कार छ। आज एक्कासी यस्तै घुम्ने क्रममै अब आफ्नो व्यक्तिगत कामले काठमाडौँ आएको बेलामा एउटा म्यासेज मैले हिजो पनि देखेको थिएँ। त्यो आधिकारिक नै म्यासेज हो, त्यही पनि म यहाँ नभएको हिसाबले, अब यहाँ नबस्ने हिसाबले अब उहाँले आएको थाहा पाएर पठाउनु भएको थियो होला, त्यही पनि डाइरेक्ट कन्ट्याक्ट नभए पनि आज अपरझट यहाँ आउने अवसर मिल्यो। त्यसको लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु। यसरी आफ्नो गाउँठाउँबाट बाहिर आएर बसेर पनि बेला बेलामा जमघट हुने यस्तो किसिमको अवसर मिलिरहेको छ। यहाँहरू यो एउटा भेटघाट हुने बहाना भए पनि, जे जस्तो भए पनि, जसरी भए पनि तपाईँहरू भेटघाट भइराख्नु भएको छ। आफ्नो गाउँ समाजको एकत्रित हुनुपर्छ भन्ने भावनाले गर्दा सबै भेटघाट हुनुभएको छ। यो कदम अब जहाँ भए पनि राम्रै पक्ष हो। अहिले साइनो अनुसार पनि र अन्य व्यक्तित्वको हिसाबले पनि मभन्दा धेरै अग्रजहरू यहाँ देखिरहेको छु मैले। अब कतिपयलाई चिन्ने होला, कतिपयलाई नचिन्ने होला। सबैलाई फेरि पनि म मेरो व्यक्तिगत र जैमिनी 10को तर्फबाट सबैलाई नमस्कार तथा धन्यवाद दिँदै म बिदा हुन्छु।
धन्यवाद।
यस बागलुङ राङखानी समाजका अध्यक्षज्यू, मगर समाजका अध्यक्षज्यू र म सबैको नाम लिन्न, टाइम पनि हामीसँग छोटो छ। म होलसेलमै भन्छु, हाम्रो यो समाजका अतिथिज्यूहरू अनि।
सर्जक तथा गायक बसन्त थापा धौलागिरी बागलुङ जिल्ला गलकोट क्षेत्रमा जन्मिएका एक होनहार सर्जक तथा गायक हुन्। यस गीतमा प्रयोग गरिएको घुम्टा र गाजा शब्द गलकोट क्षेत्रमा अवस्थित दुई अग्ला पहाडहरूको नाम हो। पर्यटकीय सम्भावना बोकेका यी पहाडहरूलाई सर्जकले गीतमा समेटेका।
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ।
हाँस्यो बोल्यो यही लाग्छ नमजा, किसिमकोटमा चरी नाचेको।